म लामो भूमिका बाँडिनँ, मात्रै यो वराहक्षेत्र नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको 2076 मा केही संशोधन गर्नु पर्ने देखिएकोले यसको प्रस्तावना मात्रै गरेको हुँ। यो के अरे सैद्धान्तिक र व्यवहारिकमा अलिक फरक हुँदो रहेछ। गत वर्ष हामीले चौथो नगरसभाबाट ऐन पास गरेका थियौँ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही अप्ठ्याराहरू, केही नमिलेका कुराहरू देखिएकोले त्यसलाई संशोधन गर्ने प्रस्ताव गरेको हुँ। यहाँ बुँदागत छन्। 1 नम्बरमा ऐनको परिच्छेद 4 दफा 25 उपदफा 1 खण्ड घमा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयको प्रधानाध्यापकहरूमध्येबाट शिक्षा समितिले मनोनित गरेका 3 जना भनेको छ, त्यहाँ 2 जना मात्र छन्। त्यसैले गर्दा संस्थागत र सामुदायिक स्कुलको समानुपातिक प्रतिनिधित्व मिलाउनको लागि 3 जना गर्दा उपयुक्त हुन्छ भनेर यो 3 जना राखिएको हो। ऐनको परिच्छेद 4 दफा 25 उपदफा 1 खण्ड जमा यो विद्यालय व्यवस्थापन समितिको सदस्य मनोनयनसँग सम्बन्धित छ। यसमा स्थानीय समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट शिक्षा समितिबाट मनोनीत 1 जना दलित र 1 जना महिलासहित 3 जना, यो शिक्षा समितिभित्रको कुरा आयो। ऐनको दफा 25 उपदफा परिच्छेद 5 उपदफा 27, के दफा 27 उपदफा 1 खण्ड गमा विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका 1 जना महिलासहित जम्मा 2 जना सदस्य भनियो।